The dark फाइलको पहिलो भागमा हामीले भ्रष्टाचारका 400 बढी मुद्दा प्रभावित पार्न अन्नपूर्ण पोस्टको भवनमा भएको डिलको अडियो सार्वजनिक गरेका थियौँ। The dark फाइलको दोस्रो श्रृङ्खलामा अडियोमा भएको डिल अनुसार अन्नपूर्ण पोस्टमा छापिएको समाचार, डिल अनुसार भएको आदेश, आदेशपछि कान्तिपुरको खुसियाली र स्टिङकर्ताले आदेशको दोस्रो दिन अन्नपूर्ण पोस्टका पत्रकारलाई पठाएको गम्भीर प्रकृतिको इमेल सार्वजनिक गर्दैछौँ। स्टिङ अपरेसनमा सुनिएको अडियोमा घुस लिँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रङ्गेहात पक्राउ परेकाहरूलाई उन्मुक्ति दिलाउन, घुस लिनेहरूलाई रङ्गेहात समाउनका लागि अख्तियारले कार्यान्वयन गरिरहेको स्टिङ अपरेसन गर्न सकिने सहितको व्यवस्था भएको नियमावली नै खारेज गराउने उद्देश्य रहेको स्पष्ट सुनिन्छ। यो नियमावली खारेज गराउन सर्वोच्च अदालतमा संविधानसँग बाँझिएको कानून अमान्य र बदर गरी पाऊँ भन्दै रिट परेको थियो। रिटले माग गरे बमोजिम आदेश भएको खण्डमा घुस लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रङ्गेहात पक्राउ गरेकाहरूले सोझै उन्मुक्ति पाउनेवाला थिए। सोही कारण यो रिटमा जुनसुकै हालतमा पनि अख्तियारलाई हराएर निवेदकको माग बमोजिमको आदेश गराउन रङ्गेहात पक्राउ परेकाहरू उनीहरूको पक्षमा बहस गर्ने अधिवक्ताहरू लागि परेका थिए। यो रिटमा घुस माग्ने कर्मचारी प्रहरीलाई अख्तियारले आफ्नो पैसा दिएर रङ्गेहात समाउने गरेको काम गैर कानुनी भएको दावी गरिएको थियो। यही कुरा प्रमाणित गराउन उनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धेरै निवेदन दिएर धेरैजना घुस लिनेहरूलाई रङ्गेहात पक्राउ गराउन सफल व्यक्ति खोजेका थिए। त्यसका लागि उनीहरूले रङ्गेहात पक्राउ गरेकाहरूको मुद्दामा निवेदक तथा पीडितहरूका रूपमा विशेष अदालतमा धेरै बयान दिएका तिमिल्सिना थरका व्यक्तिलाई भेटेका थिए। उनीसहितको गुनासोको आधारमा घुस लिँदै गर्दा रङ्गेहात पक्राउ परेका तत्कालीन समयमा अपराध अनुसन्धान विभाग काठमाडौँमा कार्यरत प्रहरी इन्सपेक्टर जय नेपाल थापा, सिँचाइ डिभिजन कार्यालय चितवनमा कार्यरत रामभद्र पण्डित 8 लाख घुससहित धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्कालीन समयका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियार, भवन डिभिजन कार्यालय काठमाडौँमा कार्यरत कौमानन्द अधिकारी, दिपा श्रेष्ठ, बुढानीलकण्ठ नगरपालिकाका इन्जिनियर विजेन्द्र श्रेष्ठ, सडक कार्यालय लाहानका कार्यालय प्रमुख नवीन शाह, तत्कालीन एयरपोर्ट भन्सारका प्रमुख सुदीप चन्द्र शाह, अध्यागमन विभागका शुक्र भट्टराई, वैदेशिक रोजगार विभागका राजेन्द्र बस्नेत लगायतलाई घुस लिँदा लिँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रङ्गेहात पक्राउ गरेको थियो। यदि तिमिल्सिनाले अख्तियारका विरुद्धमा बोलिदिए अख्तियारले गैर कानुनी काम गरिरहेको पुष्टि गर्न थप प्रमाण हुने भएकाले उनलाई प्रभावित पार्न खोजिएको थियो। विशेष अदालतमा बयानका क्रममा तिमिल्सिनाको वरिष्ठ अधिवक्ता हरि उप्रेती सहितका अधिवक्ताहरूसँग चिनजान भएको तिमिल्सिना बताउँछन्। सोही सम्बन्धका आधारमा अर्का अधिवक्ता किशोर विष्टले तिमिल्सिनालाई अख्तियारका विरुद्ध बोल्नैका लागि पटक पटक छलफल गराएका थिए। त्यही मध्येको एउटा छलफल यो अडियो हो।
अब यो मुद्दा संवैधानिक अदालतसम्म पुगेको छ।
हजुर।
अब उहाँ श्रीमानहरू यही हुनुहुन्छ, हरि उप्रेती सर, उहाँ चाहिँ अन्नपूर्णको अध्यक्ष रामेश्वर थापा हुनुहुन्छ, कान्तिपुरको अध्यक्ष कैलाश शेरले हुनुहुन्छ।
हजुर। रामेश्वर हजुर।
कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ। 8 गते मुद्दा हार्नुहुन्छ। अब हामीले एकजना प्रतिवादीबाट 4 लाख रुपियाँ पैसा ल्याएको छ, तपाईँलाई त्यसबाट यसो मिलाउँला।
हजुर।
अब कैलाश सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न।
हजुर सर।
लगभग फैसला हेर्दै जानुहोस्। 8 गते अब अख्तियारको मुद्दा हार्छ।
अब कुरा गरौँ यो मुद्दामा अन्नपूर्ण पोस्टको भूमिकाबारे। स्टिङकर्ता तिमिल्सिना बैठक कक्षमा छिरेपछि किशोर विष्टले अन्य व्यक्तिहरूसहित अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापा भनेर परिचय गराउँछन्। अडियो कुराकानीको बीचमा चिया मगाएपछि केही समयपछि एक व्यक्तिले तिमिल्सिनालाई मलाई याद गर्नुभएको छ भन्दै कुरा सुरु गर्छन्। तिमिल्सिनाले पहिला तपाईँसँग एकपटक फोनमा कुरा भयो जस्तो लाग्छ, तपाईँ सुरेन्द्र काफ्ले भन्ने होइन भन्दा काफ्लेले हो भन्छन्। त्यसपछि पहिला एकपटक फोनमा कुराकानी भए पनि त्यसपछि फोन नउठाएको बताउँछन् भने काफ्ले पनि म पनि व्यस्त भएँ भन्छन्।
एक फेरि त हजुरसँग कुरा चाहिँ भएको होला सर फोनमा, सुरेन्द्र काफ्ले भन्ने हजुर होइन?
हजुर,
त्यही त, त्यतिखेर कुरा भयो होला सर। अनि मैले त्यही कुरा भयो, पछि हजुरलाई पनि फोन उठाउनु भएन, म पनि त्यतिकै त्यतिकै भएँ। एक फेरि फोन गर्नुभएको थियो। हजुर हजुर सर।
त्यही भएर चाहिँ
त्यसपछि अर्का व्यक्तिले यो मुद्दा के होला भनेर थप कुरा अघि बढाउँछन्। संवादका क्रममा कैलाश सरले बाहिर लगेर कुरा गर्नु भन्नुभएको छ, बाहिर जाउँ भन्दै तिमिल्सिनालाई विष्टले बाहिर ल्याउँछन्
उहाँ कैलाश सरले चाहिँ एकछिन तपाईँलाई बाहिर लगेर कुरा गर्नु भन्नुभएको छ, एकछिन बाहिर जाउँ त तपाईँ।
कैलाश हस् हस्।
र भन्छन्, तपाईँ यो केस तपाईँ हार्नुहुन्छ, यसको सबै मिलाइसकेका छ, हाम्रो कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ। तपाईँले हामीलाई त्यसभित्रका बाँकी कुराहरूमा सहयोग गर्नु पर्यो, हामी तपाईँलाई हिरो बनाएर लैजान्छौँ।
अब हेर्नुहोस् तिमल्सिनाजी, यो केस तपाईँहरूले अब हार्नुहुन्छ।
हजुर।
अब यसको सबै के अरे सबै मिलाइसकेको छ, हाम्रो कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ।
कैलाश सर, हजुर।
अब तपाईँले हामीलाई अब त्यसभित्रका केही कुराहरू तपाईँले सहयोग गरिदिनु पऱ्यो, के के कुराहरू तपाईँलाई यसमा हामी एकदम हिरो बनाएर लिएर जान्छौँ।
उनको जवाफमा तिमिल्सिनाले मलाई हिरो भएर के हुन्छ र भनेर जवाफ दिन्छन्। कुराकानीकै क्रममा किशोरले यस्तो कुरामा धेरै त्यो पनि गर्नु हुँदैन भन्दै अब सहयोग गर्नुहोस्, तपाईँहरूले यो जति भए पनि तपाईँहरूले यो केस हार्नुहुन्छ भनेका छन्। उनले तिमिल्सिनाले भन्छन्, तपाईँले 8 गते मुद्दा हार्नुहुन्छ, समाचारतिर पनि तपाईँको नाम आउँछ, त्यो भएर पछाडि यो बेइज्जत हुनुभन्दा अहिले नै हामीले भनेको मान्नुहोस्, तपाईँलाई मेरो यो चाहिँ हम्बल रिक्वेस्ट छ। यसको जवाफमा तिमिल्सिनाले म विचार गर्छु भनेका छन्।
अब हेर्नुहोस् तिमल्सिनाजी, अब तपाईँले 8 गते मुद्दा हार्नुहुन्छ।
हजुर।
अब न्युजतिर पनि तपाईँको नामहरू आउँछ।
फेरि किशोरले तपाईँको 3 पुस्ते बायोडाटा उतारेका छौँ, हामीले एकजना प्रतिवादीबाट 4 लाख रुपियाँ उठाएका छौँ, तपाईँलाई त्यसबाट मिलाउला। अब तपाईँले यी कुरा राम्ररी बुझ्नुहोस्, मनन गर्नु, पछि तपाईँले हार्ने मुद्दामा जिद्दी गर्नुभन्दा यतातिर लाग्नु भने राम्रो हुन्छ भनेका छन्।
अब पछि तपाईँले यो केस हार्ने केसमा जिद्दी गर्नुभन्दा यतातिर लाग्नु भने राम्रो हुन्छ।
हजुर सर।
साथै उनले कुराकानीकै क्रममा हेर्नुहोस् तिमिल्सिनाजी, हामीले सबैसँग सहयोग भनेर पैसा उठाएका छौँ, त्यसैबाट तपाईँलाई पनि हामी पैसा मिलाम्ला, यता खर्चहरूमा राखौँला, तपाईँको नाम कतै पनि आउँदैन। अब तपाईँलाई काफ्ले सरले मोनिटर गर्नुहुन्छ। कैलाश सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न, लगभग फैसला हेर्दै जानुहोस्।
अब तपाईँलाई काफ्ले सरले तपाईँलाई मोनिटर गर्नुहुन्छ।
हजुर।
अब कैलाश सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न।
हजुर सर।
लगभग फैसला हेर्दै जानुहोस् तिमल्सिनाजी, 8 गते अब अख्तियारले मुद्दा हार्छ।
यो संवादमा सुनिएका 3 कुरा याद गर्नुहोस्। सुरेन्द्र काफ्ले, अर्को उनीहरूले भनेअनुसार गरे हिरो बनाउने कुरा नभई समाचारमा नाम आउने, बेइज्जत हुने धम्की, र अर्को मुख्य कुरा सर्वोच्च अदालतको संवैधानिक इजलासले 7 दिनपछि गर्ने आदेश यही हुन्छ भन्ने निष्कर्ष। किशोर विष्टले तिमिल्सिनालाई भनेअनुसार नै घटनाक्रम विकास भएका छन्। यो अडियो रेकर्ड भएको छैठौँ दिन अन्नपूर्ण पोस्टमा प्रकाशन भएको यो समाचार हेर्नुहोस्। समाचार लेख्ने पत्रकार पनि हेर्नुहोस् र यो समाचारमा मुख्य रूपमा उठाइएका पात्र पनि हेर्नुहोस्। यो समाचार यसअघिको डिलमा तिमिल्सिनालाई धम्काए अनुसार नै उनको बेइज्जत गर्ने उद्देश्यले समाचार लेखेको देखिन्छ। यो समाचार फेरि हेर्नुहोस्। सुरेन्द्र काफ्लेको बाइलाइनमा लेखिएको समाचार फेरि हेर्नुहोस्। यो समाचार आएको तेस्रो दिन सर्वोच्च अदालतको संवैधानिक इजलासमा अख्तियारको स्टिङ अपरेसन गर्न पाउने नियमावली खारेज गर्ने माग गरिएको मुद्दा इजलासमा चढ्यो। इजलासमा अधिवक्ताहरूले अन्नपूर्ण पोस्टमा आएको यही समाचारलाई समेत रेफरेन्सका रूपमा देखाएको तिमिल्सिना बताउँछन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासहित बसेको इजलासले चैत 30 गते अधिवक्ता किशोर विष्टले भनेकै आदेश दियो, अर्थात् अख्तियारले मुद्दा हार्यो, त्यस दिनबाट घुस माग्नेहरूलाई अख्तियारले पैसा दिएर रङ्गे हात समाउन बन्द भयो। यो आदेश हेर्नुहोस्। उनीहरूले गरेको बार्गेनिङ अनुसार नै समाचार आयो। त्यस लगत्तै सर्वोच्चबाट पनि बार्गेनिङ अनुसारकै आदेश आएपछि स्टिङ अपरेसन गरेका तिमिल्सिनाले वैशाख 9 गते पत्रकार सुरेन्द्र काफ्लेलाई आफूलाई गरिएको दबाव र अन्नपूर्ण पोस्टको भवनमा भएको बैठकबारे कुनै दिन सार्वजनिक गर्ने भन्दै लामो इमेल पठाएका छन्। यो इमेल हेर्नुहोस्। तिमिल्सिनाले चलाउने पाथिभरा अनलाइन नामको इमेल अकाउन्टबाट सन् 2021 अप्रिल 23 अर्थात् 2078 वैशाख 9 गते सुरेन्द्र काफ्लेको इमेल एसकाफ्ले 40मा सबै खुलाएर इमेल पठाएका छन्। यो इमेल हेर्नुहोस्। त्यसपछिका फरक फरक मितिमा उनले पठाएका मेलमा तिनकुने स्थित अन्नपूर्णको कार्यालयमा माननीय न्यायाधीशहरूको समेत अगाडि केही मुद्दा फिर्ता लिन दबाब दिएको, उनीहरूले भनेअनुसार मुद्दा फिर्ता नलिँदा माथि जान मन छ कि बदनाम हुन भनेको प्रमाण म कुनै समय सार्वजनिक पनि गर्नेछु भनी लेखिएको छ। यो मुद्दाका विषयमा अन्नपूर्ण पोस्टमा समाचार मात्र होइन, आदेश आएको दोस्रो दिन कान्तिपुर दैनिकले अख्तियारको अति सकियो भन्दै सम्पादकीय नै लेख्यो। यो सम्पादकीय पनि हेर्नुहोस्। बल्ल सर्वोच्च अदालतले बुधबार स्टिङ अपरेसनको प्रावधान संविधान र ऐनसँग बाँझिएको फैसला सुनाएर अख्तियारको यो अतिलाई रोकिदिएको छ भनेर यो सम्पादकीयमा लेखिएको छ। यसपछि अख्तियारले रङ्गेहात पक्राउ गरी अनुसन्धान गरिरहेका विशेष अदालतमा पेश भएका तथा विशेषबाट हारेर सर्वोच्चमा पुगेका स्टिङ अपरेसनका अधिकांश मुद्दामा अख्तियारले लगातार हार बेहोरेको छ। यसपछि घुस खानेहरूको स्टिङ अपरेसन पनि रोकिएको छ। यो आदेशसँगै भ्रष्टाचारको आरोपमा रङ्गेहात पक्राउ परेका धेरैले उन्मुक्ति पाएका छन्। यसरी अडियोमा सुनिएको संवाद, सोही अनुसार प्रकाशित समाचार र अडियोमा भएको डिल अनुसार नै आदेश भएपछि यो सबै प्रकरणको गम्भीर अनुसन्धान हुन जरुरी छ। हामीले यो अडियो सार्वजनिक गरेपछि स्टिङकर्ताले नाम लिएका न्यायाधीश आनन्द मोहन भट्टराईले आफू सो प्रकरणमा नरहेको भन्दै ध्यानाकर्षण भएको जनाएका छन्। साथै हामीले अडियो सार्वजनिक गरेपछि अन्नपूर्ण पोस्ट र कान्तिपुरले प्रेस काउन्सिलमा उजुरी दिएको सार्वजनिक गरेको छ। साथै काउन्सिलले समेत हामीलाई उक्त अडियो सहितको समाचार 24 घण्टाभित्र हटाउन निर्देशन दिएको थियो। तर 400 भन्दा धेरै मुद्दा मात्र होइन, एउटा संवैधानिक निकायले गर्ने काम सम्बन्धी कानुन नै खारेज गर्ने विषयमा सर्वोच्चको संवैधानिक इजलासमा चलिरहेको मुद्दामा अग्रिम यस्तो आदेश आउँछ भन्न सक्ने, अख्तियारका विरुद्ध बयान नदिए बदनाम गर्न समाचार आउँछ भनेर धम्की दिने र आदेशको 2 दिन अघि बदनाम गर्दै समाचार प्रकाशन गर्ने, आदेश सकिएपछि अख्तियारको अति सकियो भनेर सम्पादकीय लेख्नुलाई अनुसन्धानको विषय बनाउनु पर्दैन। गम्भीर अपराधमा शंकास्पद भूमिका देखिएको आरोप लागेका व्यक्तिले उजुरी दिएकै भरमा जिम्मेवार सञ्चार माध्यमले भाग 1 भनेर सार्वजनिक गरेको समाचारलाई अन्य भागहरू आउनु पूर्व नै 24 घण्टाभित्र हटाउन दबाब दिइनु हामीलाई हतोत्साहित पार्न प्रयास गरिएको त होइन भन्ने हामीलाई लागेको छ। यसका अन्य भागहरू पनि छन्। यो मुद्दाबाट फाइदा उठाउनेहरू को को थिए र उनीहरूले अख्तियारलाई हराउन के के गरे भन्ने विषय त आउनै पर्छ। हामी हाम्रो स्रोतमाथि ढुक्क छौँ, उक्त अडियोको वास्तविकतामाथि पनि हामी ढुक्क छौँ। त्यसैले सार्वजनिक भएको अडियोमा नाम लिएका व्यक्ति, संस्था र उनीहरूका बारेमा गम्भीर अनुसन्धान हुनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर बनाउने उद्देश्यले सर्वोच्च अदालतबाट आदेश गराउन भएको जाल साँझीको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्काल अनुसन्धान गर्नुपर्छ। जिम्मेवार निकायहरूबाट अनुसन्धान नै नभइकन स्टिङ अपरेसनमा नाम लिएका शंकास्पद व्यक्तिको उजुरीको आधारमा यति गम्भीर विषयको समाचार सहितको अडियो हटाउनु हाम्रो दर्शक, श्रोता र पाठकमाथि अन्याय हुने ठानेका छौँ। The dark फाइलको तेस्रो भागमा आफू सेवाग्राही भएर पुग्दा सरकारी निकायका कर्मचारी अधिकारीले घुस मागेपछि अख्तियारमा उजुरी दर्ता गराई दर्जनौं स्टिङ अपरेसन गराएका व्यक्ति जसले स्टिङ अपरेसन सम्बन्धी कानुन खारेज गराउन भइरहेको डिलको नै स्टिङ अपरेसन गरिदिए। यो स्टिङ अपरेसन कसरी भयो? प्रतीक्षा गर्नुहोस्।